जति साई प्रेमी दिदीबहिनीहरूले पनि राम्रो के अरे सेवा दल गर्नुहुँदैछ, उहाँले पनि राम्रो राम्रो गर्नुहुँदैछ। हामी एकदमै साह्रो खुसी छौँ, एकदमै राम्रो छ।
खुसी हुनुहुन्छ अघि? हजुर हजुर
भगवान्को दर्शन पायौँ हामीले, रथको चाहिँ हामीलाई धोका थियो, रथको दर्शन गर्नु पायौँ छौँ।
हजुर आमाले
अप्रेलदेखि 5वटा रथ वहाँबाट पठाएको र केही दिन अघि मात्रै दार्जिलिङ भएर एउटा रथ फर्केर गयो खरसाङ सिलगढी हुँदै।
हजुर ए हजुर हजुर हजुर।
अब यो रथ फेरि पानीघट्टाबाट यसो हुँदै मिरिक हुँदै आउँदैछ, अर्को रथ हो यो आउँदैछ।
ए यो अर्को रथ हो है, अर्को रथ हो।
यो अब हामी जतिजना साई भक्तहरू छौँ, स्वामीको उहाँ प्रशान्तिमा जान नसक्नेहरूलाई यहीँ स्वामीले दर्शन गर्नु हुँदैछ।
दर्शन पठाउनु भएको चढाउने?
यो
हजुर हजुर।
चढाउनुहुन्छ? हुन्छ हुन्छ। साईराम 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 कसो गर्नुपर्छ? साईराम भन्छ, साईराम भन्ने। झुटो। साईराम।
यसो नानी
ए हजुर हजुर आन्टी
बहिनीहरूले देख्छ है, अलिक राम्रो खिचिदिनुहोस् दार्जिलिङमा, हाम्रो राम्रो खिचिदिनु आउँदैछौँ कि
हजुर। ए हुन्छ बुढी। हजुर हजुर।
दार्जिलिङमा बहिनीहरूले हेरेछ नि त, बहिनीहरू।
आमाहरूको त्यही त। हजुर हजुर राम्रै खिच्दैछु आमाहरूको। हजुर के आमाहरू हुनुहुन्छ? कति कति वर्ष पुग्नुभयो तपाईँहरू?
81 82।
82 वर्ष अघि। आमा चाहिँ कति वर्ष?
70।
कहाँबाट हुनुहुन्छ तपाईँ?
साङमाको।
साङमाकै हुनुहुन्छ अघि। आमाहरू पनि आउनु भएको छ है आज दर्शन गर्नु। पहिल्यैदेखिको तपाईँहरू साई भक्त अघि? धेरै वर्ष अघिदेखि अघि। आज त यहाँनिरै अब आउँदैछ है, साई रथ आउनु हुँदैछ। हुन्छ, आज दर्शन गरौँ अघि। तपाईँहरू सबै साङमाकै हो? साङमाको सेलेबुङको हुनुहुन्छ त अघि? सेलेबुङको है। पहिल्यैदेखि साईमै अघि, साईलाई नै है उयो गर्नुभएको हुन्छ।
साईमा
हजुर हजुर। त्यही त आज त है यहीँ नै पोखरेबुङमै आउँदैछ।
हजुर, भगवान् बाबाको दर्शनमा आएको।
हजुर हजुर। हुन्छ। सबै सेलेम्बुङ हाम्रो तता धजियाबाट पनि आएछ है, धजियाबाट पनि आइपुग्यो। कति थुप्रै आउनुभयो कि?
होइन, दुईजना नागरीमै बस्नुपर्छ।
ए नागरीमा पनि छ नि त अघि, नागरीमा पनि छ। हजुर। आफूहरू सबै यताकै हुनुहुन्छ अघि, यहाँ साङमै?
हामी सेलेङबुङ।
ए सेलेम्बुङको है। प्रायः सेलेम्बुङको थुप्रो रहेछ अघि, सेलेम्बुङतिरकोहरू हुनुहुन्छ। यता हाम्रै यहाँकै अघि वरिपरिको हाम्रो साङमाबाट अघि। बाबु पनि आउनु भएको?
हजुर हजुर भन न, हजुर
हजुर। भगवान्को दर्शन यो चढाउने?
हजुर हजुर।
चढाउनुहुन्छ? हुन्छ हुन्छ। साईराम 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 कसो गर्नुपर्छ?
खानेकुरो
छैन। यहाँनिर सबै हाम्रो साङमाबाट, समरी पानीबाट पनि, समरी पानीबाट, साङमाबाट हाम्रो मिलु दिदी हुनुहुन्छ, समरी पानीबाट हुनुहुन्छ अघि, समरी पानीबाट आइरहनु भएको छ उहाँहरू।
हुन्छ, आउनु।
तपाईँहरू चाहिँ तपाईँहरू यहाँकै अघि सेलेम्बुङको अघि?
साईराम। हजुर, सेलिङ।
सेलेम्बुङको प्रायः थुप्रै आउनुभएछ है सेलेम्बुङको। हुन्छ। यता हुनुहुन्छ फोटो खिच्नुमा अघि, फोटो खिच्नुपर्छ है, सेल्फी खिच्नुपर्छ आज त। तपाईँहरू पनि सबै यहाँकै अघि, हाम्रो पोखरेबुङकै अघि। पोखरेबुङ कुन ठाउँ पर्यो हौ तपाईँहरू? समरिक?
साङमा।
तपाईँ त समरिक पऱ्यो नि, समरिक पर्नुभयो बिच गाउँमा अघि।
हजुर।
तपाईँहरू त सबै साङमा अघि साङमा हुनुहुन्छ। हुन्छ, आज चाहिँ यो जुन दिव्य रथ छ, यो रथको दर्शन गर्नको निम्ति चाहिँ यसरी हाम्रो पोखरेबुङ क्षेत्रमा चाहिँ एकदमै थुप्रो भक्तहरूको चाहिँ यहाँ लस्कर तपाईँहरूले देखिरहनु भएको छ, निकै पर पुगिरहेको छ। ब्राइट होरिजन है हो, ब्राइट होरिजन होइन, Sacred Heart, yes, Sacred Heart, Sacred Heart. Bright होरिजनको पनि आएको थियो अघि।
नानीहरू
यतातिर ब्राइट होरिजन सेक्रेड हार्टको स्कुलका नानीहरू पनि यो दिव्य रथको दर्शन गर्न यहाँनिर अहिले उपस्थित लाइनमा। हजुर, यहाँ चाहिँ धजियाबाट पनि आइपुग्नु भयो अघि। साइराम हजुर, हजुर त तल धजियाबाट बस्तीबाट यहाँ नागरी पनि त झर्ने हो अघि, झर्ने हो।
साइराम अजय बस्ती नागरी झर्छ।
त्यो त आजको दिनमा के कस्तो महसुस गरिरहनु भएको छ यो दिव्य रथ अहिले त अब जग्गा जग्गामा जुन प्रकारले परिभ्रमण गरिरहेको छ अघि, र खास के हो यो एउटा कार्यक्रम? तपाईँ त अब साईको यहाँ पोखरेबुङ।
यो त स्वामीको रथ त अप्रेलदेखि 5वटा रथ वहाँबाट पठाएको र केही दिन अघि मात्रै दार्जिलिङ भएर एउटा रथ फर्केर गयो खरसाङ सिलगढी हुँदै।
हजुर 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 हजुर, ए हजुर हजुर हजुर,
यो रथ फेरि पानीघट्टाबाट यसो हुँदै मिरिक हुँदै त्यहाँ आउँदै अर्को रथ हो यो आउँदैछ।
ए यो अर्को रथ हो है, अर्को रथ हो,
यो अब हामी जतिजना साई भक्तहरू छौँ, स्वामीको उहाँ प्रशान्तिमा जान नसक्नेहरूलाई यहीँ स्वामीले दर्शन गर्नु हुँदैछ।
दर्शन पठाउनु भएको हो कि। त्यही त, यो त एउटा दिव्य कार्यक्रम भई यहाँनिर पोखरेबुङमा सम्पन्न भइराखेको छ अघि।
दिव्य रथ हो हजुर,
सबै खुसी छन् अघि, धेरै मात्रामा यहाँ देख्यौँ है, यहाँ भक्तहरू पनि है धेरै।
एकदम।
यहाँ साई मात्र होइन तर अन्य धर्मावलम्बीहरू पनि हजुरहरू पनि यहाँनिर उपस्थिति देखिरहेका छौँ हामीले है।
अन्य पनि जति पनि ईश्वरको छ हुन्छ।
एउटा हुन्छ, धन्यवाद हजुर। यहाँ हाम्रो समरिकबाट अमर दाजु हुनुहुन्छ, तपाईँ पनि बिहानदेखि आएर अघि बसिरहनु भएको छ अघि।
कति बेला
तपाईँलाई चाहिँ कस्तो लाग्यो आजको यो दिव्य रथको दर्शन गर्नु पाउँदा?
म त एकदम खुसी नै छु, किनभने अब हामीले जान नसके पनि हिँड्ने रथ उसलाई दर्शन गर्नु पायौँ।
हजुर हजुर हजुर
अब रथ आउनु टाइम हुन आँटिसक्यो, हामी उहाँलाई दर्शन गरेर मात्रै जान्छौँ।
हजुर हजुर, दर्शन गरेर मात्रै जाने हो अघि। हुन्छ। यहाँनिर सबैजना हाम्रो भक्तहरू अघि साई भक्त मात्र नभएर अन्य धर्मावलम्बीहरू पनि आज यो साई रथको दर्शन गर्नको निम्ति यहाँ उपस्थित दिइरहनु भएको छ। यहाँ लावा लस्करमा हाम्रो शरण थुलुङज्यू पनि हुनुहुन्छ। हेलो साईराम अघि हजुरले कस्तो फिल गरिरहनु भएको छ अहिले यो माहौललाई?
साईराम हजुर। भगवान् श्री सत्यसाई बाबाको शतवार्षिकीको रथ यात्रा 1 बजे चाहिँ साङ्गेटारमा आइपुग्छ भनेर जुन चाहिँ उहाँहरूले विज्ञप्ति जारी गर्नुभएको थियो, त्यो अनुसार सम्पूर्ण भक्तजनहरू, सर्वधर्म अवलम्बीहरू भनौँ न, सबै धर्मका अनुयायीहरू यहाँ उपस्थित भएर भगवान् श्री सत्यसाई बाबाको त्यो रथ यात्रालाई दर्शनार्थ सबैजना खडा छ। यस्तोमा चाहिँ तपाईँको मन एकदमै आनन्दित, आनन्द, शान्ति, जग्गा पनि त्यस्तै पऱ्यो साङ्गेटार। त्यसले गर्दा एकदम मनमा आनन्द, उत्सुकता, यो पावन अवसरमा दर्शनको निम्ति चाहिँ एकदम हामी उत्सुक भइरहेको छौँ।
उत्सुक भएर हजुर, हुन्छ, धन्यवाद हजुर। यहाँनिर तपाईँले देखिरहनु भएको छ जुन कुरोहरू भइरहेको छ, यो एउटा आध्यात्मिक एउटा भनौँ एउटा स्पिरिचुअल एउटा क्षण हो यो। र विशेष गरेर तपाईँले देखिरहनु भएको छ यहाँनिर धेरै मात्रामा सर्वधर्मावलम्बीहरू चाहिँ यहाँ उपस्थिति दिइरहेका छन्। हजुर हजुर, तपाईँ सेलेबुङबाट अघि सेलेबुङबाट आउनुभएको छ र कतिजना आउनु, तपाईँ मात्रै आउनुभयो कि अरू पनि थुप्रै थुप्रै आउनुभएको छ है। विशेष गरेर आज चाहिँ अब के कस्तो आफ्नो मनमा अघि लागिरहेको छ तपाईँलाई, के कस्तो मतलब यो क्षणमा अघि के कस्तो महसुस गरिरहनु भएको छ? भगवान्को एउटा दिव्य रथलाई अब दर्शन गर्न पाइरहेका छौँ हामीले अघि, यति बेला चाहिँ कस्तो लागिरहेको छ?
हजुर, अब उहाँ हाम्रो प्रशान्तिमा त अब कतिजना जानु सक्दैन है, अब त्यहाँनिर त्यो दर्शनमा, तर यहीँनिर प्रशान्ति हुँदै उहाँबाट रथ अब आउँदैछ भनेदेखि चाहिँ यहाँकोले दर्शन गर्दा चाहिँ एकदमै हामी खुसी छौँ र भगवान्कै अब दर्शन पाएको जति नै हो यहाँ आएर गर्दा है।
हजुर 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 हजुर
र त्यसको लागि नै हामी अब यहाँनिर सबै नै काम छोडेर आज भगवान्को दर्शन गर्नु चाहिँ
दर्शन गर्न आउनुभएको छ है। हजुर हुन्छ, धन्यवाद हजुर। यहाँनिर हामीले धेरै कुरा गरिरहेका छौँ। साँच्चै नै यो दिव्य रथ आज पुट्टवर्तीबाट यहाँ हाम्रै निम्ति भगवान् बाबाले यहाँनिर पठाइदिएको छ र यो दिव्य रथको दर्शन गर्नको निम्ति चाहिँ सबैजना उत्सुक देखिरहेका छौँ हामीले। र यहाँ पनि अहिले धेरैजना आउने क्रम पनि जारी नै भइरहेको छ। दर्शन गर्नुको निम्ति सबैजना एकदमै आतुर भएको देखिरहेका छौँ। र अहिले चाहिँ जुन प्रकारको यहाँनिर एउटा प्रतीक्षाको घडी थियो अब चाहिँ समाप्त भएको छ र दिव्य रथको आगमन यहाँनिर साङ्गेटार खेल मैदानमा भइसकेको छ। र अब चाहिँ यो जुन दिव्य रथको जुन एउटा प्रतीक्षा थियो यो प्रतीक्षाको घडी चाहिँ अहिले समाप्त भएको छ। र तपाईँले देखिरहनु भएको छ श्री सत्य साई दिव्य रथको यहाँनिर पोखरेबुङ साङ्गेटार खेल मैदानमा यहाँनिर आगमन भइराखेको छ। तपाईँले देखिरहनुहुन्छ भगवान श्री सत्य साई बाबाको रथ यहाँनिर यसरी।
एक ही जाति मानवता की, एक ही भाषा है वो हृदय की।
र अहिले भने यहाँनिर यो रथ यहाँनिर साङ्गेटार खेल मैदानमा आइपुगेको छ र तपाईँहरूले देखिरहनु भएको छ जुन प्रकारको प्रतीक्षा हजुर सर प्रतीक्षा थियो त्यो प्रतीक्षाको घडी अब समाप्त भइसकेको छ। र यहाँ तपाईँहरूले देखिरहनु भएको छ
प्रेम संदेशा लाई साई की वाहिनी, ये साई वाहिनी।
साई वाहिनीको यहाँनिर आगमन भइसकेको छ। तपाईँले देखिरहनु भएको छ अहिले यति भिडको साथमा तपाईँहरू यहाँनिर
प्रेम करो ना कर तुम सबसे, झूठा प्रेम है तेरा रब से। प्रेम करो ना कर तुम सबसे,
लभ अल सर्भ अल भगवान् श्री सत्य साई बाबाको रथ यात्रा यहाँनिर यसरी अहिले आइसकेको छ।
प्रेम भक्ति प्रेम बिना ना भक्ति पूरी, सेवा बिन है पूजा अधूरी। प्रेम की महिमा गाते आई साई की वाहिनी, ये साई की वाहिनी।
र अहिले यहाँनिर जुन प्रकारको प्रतीक्षा थियो साई रथको दर्शन गर्ने र अहिले यहाँनिर फाइनल्ली आइसकेको छ र एकदमै भक्तजनमा एउटा उत्साह। र यहाँनिर अहिले तपाईँले देखिरहनु भएको छ लाइन, दर्शन गर्नेको लाइन यहाँ पर तपाईँले देखिरहनु भएको छ र यहाँ निकै भिडको साथमा
जीवन का आधार प्रेम है, प्रेम ही ईश्वर, ईश्वर प्रेम है। जीवन का आधार प्रेम है, प्रेम ही ईश्वर, ईश्वर प्रेम है। प्रेम ही ईश्वर, ईश्वर प्रेम है।
अहिले
जिसने प्रेम को ना अपनाया, जिसने प्रेम देवा प्रचोदयात्।
र अहिले साङ्गेटारमा जुन श्री सत्य साई बाबाको दिव्य रथ छ यहाँनिर आगमन भइसकेको छ र तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर एकदमै उत्साह भक्तजनहरूमा। भगवानको दिव्य रथ आज पोखरियाबुङ साङ्गेटारमा।
ईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्वः प्रचोदयात्।
र अब भजन कीर्तनको साथमा दर्शन सुरु भइसकेको छ अहिले। र दर्शनको निम्ति यसरी अलग अलग लाइन गरिएको छ र लेडिज जेन्ट्स गरेर यहाँ दुई लाइनबद्ध भएर यहाँनिर यो दर्शन गर्ने क्रम सुरु भएको छ। र तपाईँहरू टाढा नजिक हुनुहुन्छ भनेदेखि यहाँ पोखरियाबुङको साङ्गेटारमा यसरी दिव्य रथको आगमन भइसकेको छ र सेवा दलका साथीहरू भाइहरू एकदमै तयारी। हजुर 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 हुन्छ, अब सुरु भइसकेको छ यो दिव्य रथको दर्शनको क्रम र भजन पनि सँगसँगै चलिरहेको तपाईँहरूले सुनिरहनु भएको छ भनेदेखि। र यहाँनिर हामीले जानकारी पाए अनुसार 1 घन्टा यो रथ रहनेछ, त्यसपछि नागरी प्रस्थान हुनेछ र नागरीमा पनि गएर नागरीका जति पनि दर्शनार्थी हुनुहुन्छ उहाँहरूले नागरीमा गएर दर्शन गर्न सक्नुहुनेछ। र यो साङ्गेटारमा चाहिँ अहिले सुरु भइसकेको छ र यहाँ 1 घन्टापछि चाहिँ यो रथ नागरीमा गएर नागरीमा दर्शन दिने हामीले जानकारी पाएका छौँ। र साङ्गेटारमा जुन प्रकारको यहाँ रथको दर्शन गर्ने क्रम सुरु भइसकेको छ अहिले र भक्तजनहरूमा एकदमै उत्साह। यो एउटा दिव्य क्षण यहाँनिर साङ्गेटार खेल मैदानमा आज यहाँनिर एउटा दिव्य क्षणको अनुभूति भइरहेको छ र श्री सत्य साई बाबाको शतवार्षिकी जन्म उत्सवमा जुन प्रकारको रथ यात्रालाई दर्शन गर्ने क्रम आज पोखरियाबुङको साङ्गेटार खेल मैदानबाट हाम्रो पोखरियाबुङवासीहरूले पनि दर्शन गरिरहेको छ। र भजन कीर्तनको साथमा यहाँनिर सुरु भइसकेको छ दर्शन गर्ने क्रम। प्रिय यो दिव्य क्षणको अनुभूति, सुस्वागतमको गीत।
स्वागतं श्री सत्य साई सुस्वागतम्। मानस भजरे गुरुचरणम्। मानस भजरे गुरुचरणम्।
अब यहाँ कस्तो अनुभव भइराखेको छ? एकदमै हजुर
खुसीको अनुभव भइरहेको छ नि, खुसीको अनुभव भइरहेको छ। पहिला बाबा हुँदाखेरि पनि हामीले 3 पल्टसम्म दर्शन गर्नुभएको थियौँ पुट्टपर्तीमा है।
हजुर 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 हजुर
आज पनि दर्शन गर्नु पाउँदा एकदमै खुसी, एकदमै खुसी लागिरहेको छ नि आफ्नै क्षेत्रमा।
खुसी अघि आफ्नै क्षेत्रमा आफ्नै गाउँमा अघि हुन्छ।
नानी।
हजुर क्षमा हजुर, के कस्तो लागिराखेको छ यहीँ आज हाम्रै गाउँमा रथ है आइपुगेको छ उहाँ पुट्टपर्तीबाट, तपाईँलाई कस्तो लागिराखेको छ?
हजुर
यत्रो भिड छ दर्शन गर्नेहरूको, भनिदिनुहोस् न हजुर।
हजुर, एकदमै खुसी लाग्यो, एकदम खुसी लाग्यो। भगवान् बाबाले चाहिँ यहाँ रुचेछ जस्तो लाग्यो, किनभने यो साइड चाहिँ के भन्छ यसलाई, साँगेटर भन्छ नि, साँगेटरमा चाहिँ अब आज चाहिँ दिव्य दर्शनहरू हामीले पायौँ।
साङ्गेटार हजुर
अनि हाम्रो जति साई प्रेमी दिदीबहिनीहरूले पनि राम्रो के अरे सेवा दल गर्नुहुँदैछ, उहाँले पनि राम्रो राम्रो गर्नुहुँदैछ। हामी एकदमै साह्रो खुसी छौँ, एकदम राम्रो छ।
खुसी हुनुहुन्छ अघि? हजुर हजुर
भगवान्को दर्शन पायौँ हामीले। रथको चाहिँ हामीलाई धोका थियो, रथको दर्शन गर्नु पाएका छौँ अब।
हजुर आमाले पनि केही भनिदिनुहोस् न के।
त्यही हो नि।
हजुर हजुर त्यस्तै हो कि हजुर लागिराखेको छ। हुन्छ।
प्रेमामृत धारा, प्रेमामृत धारा।
साइराम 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 भन्छ, साइराम भन्ने झुटो। साइराम साइराम सबले भन्छ साइराम।
हजारौँ ठुलो सङ्ख्यामा साई भक्तहरू हुनुहुन्छ अब दर्शनको निम्ति, भगवान् बाबाको दर्शनको निम्ति, र हामी पनि यहाँनिर दर्शन गर्ने निम्ति आएका छौँ। र यसले यो सन्देश दिन्छ कि अब हामीमा पनि एउटा धार्मिक प्रवृत्तिको एउटा जुन भावना छ, त्यो भावना उत्पन्न हुँदै हाम्रो यो जुन जाति छ, यो जातिलाई फेरि शान्ति भएर बस्ने एउटा प्रेरणा बाबाले दिनुहुन्छ भनेर हामी त्यही आशा राख्दै आजको यो दर्शनको निम्ति हामी आएका छौँ।
हजुर काका, हजुर तपाईँलाई यति बेला के कस्तो किसिमको महसुस भइराखेको छ यहाँ पोखरेबुङमा यो साङ्गेटारमै अघि दर्शन गर्न पाइरहेका छौँ, यति बेलाको समयमा हजुरलाई के कस्तो लागिरहेको छ?
हजुर हजुर, यो एकदम आनन्दमय क्षण भनौँ है हाम्रो साई प्रेमी भक्तहरूको निम्ति। र पोखराबुङ जो हाम्रो एरिया छ त्यसै त अब साई भक्तहरूको लागि एउटा ठुलो अखडा जस्तै हो। यहाँ साई प्रेमीहरू धेरै छन् र आज भगवान्को शतवार्षिकी जो उहाँको जन्मदिनको 100वां वर्ष पुगेको अवसरमा जुन चाहिँ रथयात्रा हुँदैछ, यसमा हाम्रा वरिपरिका धेरै भक्तजनहरूले आज एकदमै हर्षोल्लासको साथमा यहाँ दर्शन गर्नु आउनुभएको छ है। र यो हामी सबै भक्तहरूको निम्ति एउटा खुसी र एउटा हर्षको दिन हो। हामी पनि आज यो दर्शन गरेर अति नै खुसी भएका छौँ, हर्षित भएका छौँ।
हुन्छ, thank you. हामी तिन भाइ तलबाट बिचराहरू नागरीबाट पनि आउनुभएको छ हाम्रो पत्रकार साथीहरू है। त यति बेला चाहिँ अब के कस्तो के यसलाई चाहिँ कसरी चाहिँ अब हाम्रो दिपेन भाइले, दिपेन भन्दाखेरि यतापट्टि प्रधान दिपेनले चाहिँ कसरी हेर्नुभयो यसलाई?
एउटा नाम पऱ्यो है। विशेष आजको यो एउटा दिव्य कार्यक्रम भनौँ है, र आजको श्री सत्य साई प्रेम वाहिनी है, प्रेम अवतार भगवान् सत्य साई बाबाको जन्म है शताब्दी महोत्सवमा विशेष आज यहाँनिर रथ यात्राको आगमन भइसकेको छ साङ्गेटार खेल मैदानमा विशेष गरी।
हजुर
र आज चाहिँ विशेष गरी के छ भने यो एक अति नै एउटा सौभाग्यको कुरा पनि हो, आफ्नै ठाउँमा यसरी भगवान् बाबाको साक्षात् दर्शन पाउनु, उहाँको चरणको एकदमै दर्शन पाउनु भनेको चाहिँ एकदमै हामी सबै नै साई भक्त एकदमै भाग्यमानी ठान्नुपर्छ। र यो अति नै हाम्रो निम्ति अब नबिर्सिने क्षण हो। र आज तपाईँ देख्नुहुँदैछ विभिन्न ठाउँबाट यहाँनिर आज भगवान् बाबाको दर्शन गर्न र उहाँको कोमल चरणको दर्शन गर्न यहाँनिर भक्तजनहरूको यहाँनिर बाक्लो उपस्थित रहेको छ है। यो हाम्रो निम्ति र आजको यो चाहिँ एउटा ऐतिहासिक दिन हो भनेर म भन्न चाहन्छु। र
हाम्रो यहाँ दिपन गिरीज्यू अघि त्यहाँ पनि नागरीबाट आउनुभएको छ।
नमस्कार सबैलाई नमस्कार है।
हजुर हजुर।
आज म यति उत्सुकता छु है। म अघिसम्म म नआउने थिएँ, पानी परिरहेको थियो र पनि मेरो दिपेन साथीले जाउँ न जाउँ माथिबाटै गर्दै आउनु कभर भन्नुभयो है।
हजुर हजुर। हजुर हजुर।
नागरीमा पनि आउनु, अब यो जुन चाहिँ रथयात्रा छ है नागरीमा समाप्त हुन्छ है, जाँदैछ र एकदमै हर्षित छु म, किनभनेदेखिलाई यत्रो पुट्टापर्ती गएर मैले दर्शन कहिले पनि गरेको थिएन, तर आज दर्शन गर्नु पाएँ, यसमा म एकदमै बेहतै खुसी छु,
अब जाँदैछ।
म मात्रै हामी सबै हर्षित छौँ,
होइन
हर्षित
हामी
हर्षित छौँ है।
हुनुहुन्छ है।
सबै हर्षित छौँ।
हजुर।
अनि जसरी यो साई रथ यहाँ ल्याइदिनु भएको छ है, उहाँ सबैलाई हामी विशेष उहाँहरूप्रति आभारी पनि छौँ। यसरी आफ्नो गाउँठाउँमा यसरी यहाँ यस्तो पानी झरीमा पनि आज बाबाको हामीले साक्षात् दर्शन गरेको हामीलाई अनुभूति भइरहेको छ।
भइरहेको छ है। हुन्छ, thank you.
यति टाढाबाट है, यति टाढाबाट यहाँ अब जुन चाहिँ पोखरेबुङ नागरी क्षेत्रमा यो यात्रा आउनु भनेको धेरै समस्याको कुरा हो नि त।
धन्यवाद तपाईँलाई।
र यहाँको भक्तहरू कति अब पुट्टापर्ती जानु पाउनु हुँदैन र यहाँ स्वयं बाबाको चरण दर्शन गर्न गइरहेका छन्, उहाँहरूलाई पनि।
विगत दिनमा दार्जिलिङको चौरस्तामा जुन प्रकारले एउटा बृहत् दर्शन भइरहेको बाबाको है, रथ यात्रा गर्ने होइन, त्यो दिन अब सबैजना जानु सकिएन होइन, बुढापाकादेखि लिएर अब युथहरूदेखि लिएर होइन, तपाईँ हामी जानु सकेन। तर आज त्यही दर्शन र आज हामीले बहुत दिन बादमा आफ्नै घर आँगनमा यसरी पाउनु भनेको चाहिँ हामी तपाईँ एकदमै भाग्यमानी भाग्य ठान्नुपर्छ यो चाहिँ।
एकदमै भाग्यमानी छौँ है।
र आजको दिन चाहिँ।
हुन्छ।